हरूलाई सोध्दैछौँ, किनभने मिस सिन्कोनाको फन्ड पनि डाइभर्ट भएको छ भन्ने कुरा हामी सुन्दैछौँ र यसको कहाँसम्म सत्य हो सत्य होइन त्यसको छानबिन हुनेछ। र अरू रहेको कुरामा जुन चाहिँ सिन्कोनाको जुन चाहिँ एउटा समस्या, जुन चाहिँ स्टाफहरूको समस्या, जुन चाहिँ अगाडि नबढ्ने, रिक्रुटमेन्ट छैन, प्रमोसन छैन र जति पनि कर्मचारीहरूको समस्यादेखिको लिएर यसमा हामी जुन चाहिँ एउटा हाम्रो कमिटी बनिनेछ मङ्पुमा, हाम्रो पार्टीले दिशानिर्देश गर्नेछ। अनि हामीले सरकार पक्षमा के गर्न सक्छौँ सिन्कोनाको निम्ति, यो हामी अवश्य विधानसभामा पनि उठाउनेछौँ। र हाम्रो यो जुन चाहिँ कमिटीको रिपोर्ट हामीले कमिटीलाई जुन एउटा दिन्छौँ त्यसको आधारमा नै हामी सम्पूर्ण एमएलए हाम्रो दार्जिलिङको पनि पर्छ, खरसाङको पनि पर्छ र यो क्षेत्रमा हामी काम गर्ने हाम्रो एउटा सोच बनाएका छौँ। किनभने सिन्कोना हाम्रो लागि पहाडकै लागि, यो हाम्रो मङ्पुको मात्रै होइन, सम्पूर्ण पहाडको निम्ति एउटा एकदमै हेरिटेज, एकदमै गौरवको विषय हो। हामीले यसलाई जोगाउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच छ। र यसका लागि कहिलेदेखि भन्दा त अब हामीले यो हाम्रो सरकारको अहिले 21 दिन मात्रै भयो र त्यसले गर्दाखेरि हामी यसको अहिले तपाईँहरूलाई एक्ज्याक्ट यो डेटदेखि, किनभने कुनै पनि डेट त हामी एक्ज्याक्टली भन्न सक्दैनौँ र यो तर अब एकदमै जुन प्रकारको एउटा तीव्र गतिमा सरकारको काम भइरहेको छ, हामी पनि यहाँको खरसाङ, दार्जिलिङ, कालिम्पोङको एमएलएहरू त हाम्रो क्षेत्रमा एकदमै जति पनि समस्याहरू छ यसलाई एकदमै प्राथमिकता दिएर एकदम फास्ट ट्र्याकमा नै हामी काम गर्दैछौँ।
सिन्कोनावासीको विशेष रूपमा अहिलेसम्म है पर्चापट्टा भन्ने अहिलेसम्म छैन र मेनिफेस्टोमा चाहिँ यो पार्टी चाहिँ अवश्य सिन्कोनावासीले पनि पर्चापट्टा पाउनेछन् भन्ने कुरा गरिरहेको छ।
हजुर हजुर
र सिन्कोनावासीको निम्ति जो पर्चापट्टा रहेको छ यो कति समय पर्खिनु पर्ने हुन्छ सिन्कोनावासीले?
हजुर। अब यो हेर्नुहोस्, यो सरकारलाई बताउनु पर्छ कमानवासीलाई जसरी पर्जापट्टा होइन, जसरी फरेस्ट भिलेजमा होइन, जसरी हामी पर्जापट्टामा पुरा दुःख पाइरहेको छौँ हाम्रो, किन हामी बसेको जग्गा हो, हाम्रो जग्गा हो, फरेस्टमा पर्छ, भिलेजमा पर्छ, कमानमा, सिन्कोनामा, यो एकै छत्रमा हामीले कुरा उठाउनु पर्ने हुन्छ सरकारमा। र बसिसकेपछि हामीले त्यो जग्गाको जुन प्रकारको एउटा राइट्स पाउनुपर्छ र योपालि हाम्रो त्यही नै छ। हाम्रो मुख्य उद्देश्य नै हामी जब युगौँदेखि पुर्खौँदेखिको हाम्रो जग्गामा बसेको छौँ, चाहे त्यो सिन्कोना स्याहारेर होस्, चाहे फरेस्ट स्याहारेर होस्, चाहे चिया कमान सारेर होस्, या कुनै पनि वन खेती स्याहारेर होस्, हामी यो जग्गामा पुर्खौँदेखि बसेर आएको हो र हामीले यहाँको ल्यान्ड राइट्स, यहाँको हाम्रो जुन चाहिँ भूमि अधिकार हामीले पाउनुपर्छ र यो एउटा फन्डामेन्टल राइट्स चाहिँ भनौँ, हामीले जुन चाहिँ अधिकार पाउनुपर्छ, यो अधिकारको लागि हामी एकदमै अब हाम्रो सरकारसँग, हाम्रो सरकार छ, जनताको सरकार छ, भाजपा सरकार छ, हामी यसको कुरा अगाडि बढाएर हामी जनताको समस्याको समाधान गर्नेछौँ।
विपक्षी दलहरूले विगत दिनमा भनिरहेको थियो कि भाजपा सरकारमा आयो भने चाहिँ सिन्कोना चाहिँ प्राइभेट हुने कुरा पनि गरिरहनु भएको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो उहाँहरूले त कुनै पहलै गरेन अहिलेसम्म सिन्कोनाको विषयमा। एउटा के भन्नु, कर्मचारी नियुक्त गर्ने, कर्मचारीलाई पदोन्नति गर्ने, प्रमोसन दिने धरी सानोभन्दा सानो काम त गरेन भने तपाईँहरूले के एक्सपेक्ट गर्नुहुन्छ उहाँहरूलाई? उहाँहरूको सरकार आज होइन 15-20 वर्ष बसेको सरकार हो। त्योभन्दा अगाडि सिपिएमको सरकार, कङ्ग्रेसको सरकारले यहाँनिर जुन चाहिँ सिन्कोनालाई खोक्रो बनाएको छ, यहाँको सिन्कोनाको लुटपाट गर्ने, यहाँको सिन्कोनालाई बेच्ने, यहाँको सिन्कोनालाई एकदमै, यहाँको सिन्कोनालाई, यहाँको सिन्कोनावासीलाई पनि एकदम पलायन गर्ने जुन षड्यन्त्र गर्यो, यसको निम्ति हामी अबको जुन चाहिँ सरकार छ, भाजपाको सरकार छ, हाम्रो मङ्पुको जनताको सरकार छ, यसमा हामी एकदम अवश्य लड्नेछौँ। तपाईँहरूले अब एक दुई दिनमै हाम्रो जुन चाहिँ कार्यहरू एकदमै यो एक्सनमा भएको तपाईँहरूले देख्नुहुनेछ।
दार्जिलिङको एकमात्र हिल युनिभर्सिटी जो छ अहिलेसम्म त्यो सञ्चालनमा आउन सकिरहेको छैन, न निर्माण हुन सकिरहेको छ। यो विषयमा खरसाङको विधायक तपाईँको कस्तो पहल हुन्छ त?
हजुर, अब हेर्नुहोस्, हाम्रो एकदमै शिक्षा र स्वास्थ्य हाम्रो एकदमै प्रायोरिटीमा, हाम्रो सरकारको शिक्षा अनि स्वास्थ्य एकदमै प्रायोरिटीमा हो र एकदमै हायर एजुकेसनमा जो एउटा मङ्पुमा एउटा ठुलो युनिभर्सिटीको बिल्डिङ मात्रै भएको छ र खोक्रो बिल्डिङ, र यसलाई हामी एकदमै पुरा प्रकारले सञ्चालनमा ल्याउने हाम्रो सरकारले सर्वप्रथम कार्य हुनेछ।
र अन्तमा यो जुन चाहिँ मङ्पुको जुन चाहिँ यो रविन्द्र भवन नजिकमा रहेको जुन चाहिँ यो सिन्कोना फ्याक्ट्री युगलदेखि बन्द रहेको आएको छ र यो हजुर यो
त्यही त, यो एउटै समस्या हो, यो एउटै समस्या हो। फ्याक्ट्रीदेखिको लिएर सबै कुरोको समस्याको समाधान एकै मुष्टमा हुनेछ। धन्यवाद।
अन्तमा मङ्पुवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै धन्यवाद मङ्पुवासीलाई, तपाईँको च्यानलबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो जित जुन प्रकारले दिलाउनु भएको छ र म आउने दिनहरूमा तपाईँहरूसँग फेरि भेट्नेछु। धन्यवाद।